सफल व्यक्ति कुनै नयाँ काम गर्दैन, गरिरहेको कामलाई नयाँ तरिकाले गर्छ। शिक्षा शक्ति भन्दा इच्छा शक्ति हजार गुणा महान हुन्छ। जसको इच्छा हुँदैन त्यसको शिक्षा थोतरो र लङ्गडो हुन्छ। सफल व्यक्ति, सरी, कायर व्यक्ति सिराभित्र थरथरी काप्छन्। कायर व्यक्ति सिराभित्र थरथरी काप्छन्। सफल व्यक्ति हिउँको डल्ला आगो बाली काप्छन्।
वाउ!
सफल व्यक्ति हिउँको डल्ला आगो बाली काप्छन्। यस मेरो साथीहरू, आज विशेष गरी आइएम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आज आयोजना गरेको यस मोटिभेसन र अवार्ड कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीहरूप्रति म बिपी रेग्मीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
नमस्कार।
एउटा सानो प्रश्न सोध्न मन लाग्यो। म आउँदै गर्दा एउटा सानो प्रश्न सोध्न मन लाग्यो, पैसा कमाउने रहर कतिजनालाई छ?
सबैजनालाई छ,
प्लिज, कसै कसैले रहर पनि छैन जस्तो छ। वेट, बडा ध्यानले बुझ्नु होला मेरो साथीहरू। फेरि एकपटक सोधे, पैसा कमाउने रहर कतिजनालाई छ?
सबैजनालाई छ।
अर्काको टेन्सन नगर्नुहोस्, आफ्नो टेन्सन गर्नु होला।
होइन, मेरो आफ्नो चाहिँ हो।
वेट, Very nice. धेरै पैसा कमाउने रहर कतिजनालाई छ?
एकदमै मलाई चाहिँ पहिल्यै छ है।
यस मेरो साथीहरू, आज म यहाँहरूलाई यदि धेरै पैसा कमाउने रहर छ र पैसा कमाउने रहर छ, सफल बन्ने रहर छ भने ठोक्नुहोस् एकचोटि जोरदार ताली। जति त्यति सक्छ त्यति जोरले, बडा आनन्दले, जोरले। मिलेन, मिल्दै मिलेन, मिल्दै मिलेन। आइएमई लाइफका एजेन्सीहरू रोगी भए जस्तो लाग्यो। त्यसरी ताली बज्यो भने मेरो विचारमा आइएमई लाइफ चल्दैन। 1 नम्बर 2 नम्बर प्रदेश चल्दैन मेरो मित्र। मलाई त यहाँको रोग टेस्ट गर्न मन लाग्यो। एकचोटि सबैजना उठिदिनुहोस् त प्लिज, सबैजना उठिदिनु होला। मेरो मित्र, फेरि पनि म एउटा सानो क्वेसन गर्न चाहन्छु। योभन्दा पहिला तपाईँ हामी कतै मेरो ट्रेनिङ लिनुभएको साथी कतिजना हुनुहुन्छ? गुड, भेरी नाइस, धेरैजना हुनुहुँदो रहेछ। दुःख नमान्नु होला, कतिपय कुराहरू दोहोरिन सक्छ। दोहोरिएको कुरा एउटा तपाईँलाई थाहा छ, एउटा गीत हामीले 50 पटक सुन्छौँ अनि मात्र त्यो गीतको रहस्य बुझिन्छ। सकेसम्म मैले नदोहोऱ्याउने कोसिस गर्नेछु, दोहोरियो भने केही टेन्सन नमान्नु होला, किनकि नयाँ साथीहरूलाई पनि दिनुपर्छ केही कुरा, हो कि होइन? हो। भनेपछि मेरो साथीहरू, म एउटा कुरा सबैभन्दा पहिले यहाँको रोग टेस्ट गर्छु, मैले उपचार गर्छु। अगाडि ताली बजाएको देख्दा, अगाडि मैले कार्यक्रममा हेर्दै थिएँ, म विशेष गरी म पनि सेल्सम्यान हो, म पनि मेरो मित्र तपाईँहरू जस्तै गरेर सेल्स गरेर करोडपति भएको मान्छे हो। त्यो भएर म यहाँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने मेरो मित्र, तपाईँमा एक्साइटेड हुन बहुत ज्यादा आवश्यकता छ, बहुत ज्यादा ताली बज्न आवश्यकता छ। तर यो ताली नबजेको देख्दा मलाई त रोगी भए जस्तो लाग्यो, त्यही भएर रोग टेस्ट गर्न मन लाग्यो। सबैले यो लेफ्ट ह्यान्डलाई ठिक टाउको माथि राख्नुहोस् त प्लिज। लेफ्ट ह्यान्डलाई, लेफ्ट भनेको देब्रे, देब्रे र दाहिने चाहिँ चिन्नु होला। मैले चाहिँ नि प्लिज। र यो मोबाइललाई एकछिन तल राख्नुभयो भने तपाईँलाई फाइदा, मोबाइललाई माथि राखे मलाई फाइदा, किन भन्दा चाहिँ लगेर देखाउनुहुन्छ, फाइदा मलाई हुन्छ। सबैले यहाँ टाउको माथि राख्नु होला। सन् 1972 देखि 1982 सम्म इटालीमा रिचर्ड ब्यार्नर र जोन गिल्नर भन्ने साइन्टिस्टले यो हातको हत्केलाबाट पनि तपाईँ हामी रोगी छौँ कि छैनौँ भनेर पत्ता लगाउने टेक्निक सिकाउनु भएको छ। र यही हातको हत्केलाबाट तपाईँ हामीले ती रोगलाई उपचार गर्ने टेक्निक सिकाउनु भएको छ। पहिला म यहाँहरूको उपचार गर्न चाहन्छु, रोग पत्ता लगाउन चाहन्छु। यो बुढी औँला, यो बुढी औँला र यो चोर औँलाको ठिक बिच भागमा यहाँनिर आरामले दबाउनुहोस् त प्लिज। यहाँनिर अर्को हातले मोबाइल भएकोले दबाउन मिल्दैन, त्यो भएर मोबाइल भएमा राख्नुहोस्। यहाँनिर दबाउँदा यदि तपाईँलाई दुख्छ भने तपाईँ टाउको रोगी हुनुहुन्छ। टाउको दुख्नु, विभिन्न खाले माइग्रेन बेगारा, एकदम रिङ्गटा लाग्नु, चक्कर लाग्नु यहाँ हुनसक्छ। र यो चोर औँला र यो लामो औँलाको बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँलाई दुख्छ भने तपाईँ छातीको रोगी हुनुहुन्छ। र नदुखे टेन्सन नमान्नुहोस्, दुखे पनि टेन्सन नमान्नुहोस्, उपचार म गरिहाल्छु। र यो लामो औँला र यो साइली औँलाको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँलाई दुख्छ भने तपाईँ पेटको रोगी हुनुहुन्छ, ग्यास्ट्राइटिस बेगारा, चाउचाउ पानीपुरी खानेर यो कुरा थाहा छ। यो लामो औँला र यो कान्छी औँलाको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँलाई दुख्छ भने तपाईँ घुँडाको रोगी हुनुहुन्छ, घुँडामा लाग्ने रोगहरू अथवा चाहिँ जोइन्ट पेनहरू, बाथ रोग बेगारा। र यो हत्केलाको ठिक बिच भाग लिएर यो हत्केलो छ नि, यहाँनिर हेर्नुहोस् त, यहाँ एउटा लामो नसा आएको छ, यहाँ ठिक बिच भागेर यहाँनिर आरामसित दबाउनुहोस् त प्लिज। यसरी दबाएर हुँदैन, टाउको माथि हुनुपर्छ। हो, एक्सरेको मेसिनको अगाडि नगइकन एक्सरे हुन्छ? हुँदैन नि त, होइन? टाउको माथि हुँदैन। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ मानसिक रूपमा रोगी हुनुहुन्छ, यानि कि पागल व्यवहार। यस मेरो साथीहरू, एकछिन नबस्दिनु होला, एकछिन नबस्दिनु होला, किन भन्दा मेरो साथीहरू आज म बस्न दिनेवालै छैन। एउटा भनाइ छ, एउटा भनाइ छ, सपना त्यो होइन जो सुतेर देखिन्छ, सपना त्यो होइन जो सुतेर देखिन्छ, सपना त त्यो हो जसले सुत्नै दिँदैन। यस मेरो साथीहरू, तबसम्म हामी साँच्चीकै रूपमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने मेरो मित्र, अब राति सुतेर होइन, नसुतेर जाग्नु छ। आइएमई लाइफलाई मात्र होइन, हाम्रो जीवनलाई पनि त्यो ठाउँमा पुर्याउनु छ जो तपाईँको एउटा लक्ष्य छ। म आज यहाँ आइपुगेँ, म आज यहाँ आइपुगेँ, यहाँ रहनका लागि होइन, किन भन्दा मेरो जाने गन्तव्य बहुत टाढा छ, हो कि होइन? आज जुन सम्मान पाउनुभयो यो सम्मान काफी छैन मेरो मित्र, यो सम्मान काफी छैन। सम्मान त त्यतिखेर काफी हुन्छ जतिखेर आइएमई लाइफ इन्सुरेन्स कम्पनीको चेयरम्यानले कारको चाबी तपाईँले दिन्छ,
ताली।
त्यतिखेर मात्रै काफी हुन्छ मेरो साथीहरू। त्यो भएर म यहाँलाई भन्न चाहन्छु, मैले अगाडि पागलको कुरा गर्दै थिएँ। म विश्वका धेरै देशहरूमा जाने गर्छु, म धेरै देशहरूमा जाने गर्छु मेरो मित्र। त मैले संसारमा दुई किसिमका पागल देखेको छु। एउटा पागल उसको माइन्डले काम गर्दैन, पुरै माइन्डले, एकदमै माइन्डले काम गर्दैन, गाडीको पछाडि दौडिन्छ, नाङ्गै हिँड्छ, जे मन लाग्यो त्यही बोल्छ, हो कि होइन? त्यो पागल हो कि होइन? एउटा त्यो पागल उसको माइन्डले नै काम गर्दैन, बिचरा त्यो त पागल हो। तर मेरो साथीहरू, संसारमा मैले अर्को पनि पागल देखेको छु र त्यही पागलका कारणले गर्दा आज संसार अस्तव्यस्त छ। यस एकजना किसान हो, एकजना किसान हो, यदि जुनुनका साथ खेती गर्दैन भने त्यो पनि पागल हो मेरो साथीहरू। एकजना टिचर हो, एकजना टिचर हो, जुनुनका साथ पढाउँदैन भने त्यो पनि पागल हो। एकजना नेता हो, जुनुनका साथ विकास गर्दैन भने त्यो पनि पागल हो। एकजना इन्सुरेन्स एजेन्सी हो, जुनुनका साथ काम गर्दैन भने त्यो पनि
ताली।
एकजना यो ट्रेनर हो, एकजना यो ट्रेनर हो, आज जुनुनका साथ ट्रेनिङ दिँदैन भने साले यो पनि पागल हो। जबसम्म यो पागलपनबाट बाहिर निस्किनुहुन्न मेरो मित्र, तबसम्म सम्झिनुहोस् जीवनमा सफलता कहिले पनि आउँदैन। ग्यारेन्टी छ। म आज तपाईँलाई एउटा ग्यारेन्टी दिन्छु, एउटा ग्यारेन्टी दिन्छु मेरो मित्र। तपाईँ को हो मैले चिन्दैन, तपाईँले कति गर्नु भएको छ मलाई थाहा छैन, तपाईँले कति व्यापार गर्नु भएको छ मलाई थाहा छैन, तपाईँ कतिवटा ट्रेनिङमा बस्नुभयो मलाई थाहा छैन, तपाईँको उमेर कति हो मलाई थाहा छैन। तर मेरो मित्र एउटा कुरा ग्यारेन्टी थाहा छ, एउटा कुरा ग्यारेन्टी थाहा छ, विक्रम सम्वत २०७६ साल कार्तिक महिनाको 22 गते तपाईँको लागि बहुत ठुलो ऐतिहासिक दिन हुनेछ। यो कुरो मलाई ग्यारेन्टी छ। त्यो भएर प्लिज अगाडि लागेका रोगहरूप्रति तपाईँ टेन्सन मान्नु पर्दैन। अगाडि लागेका रोगहरूलाई क्लियर गर्नका निम्ति एउटा थेरापी छ, त्यो थेरापी हामी गर्छौँ। त्यो थेरापीको नाम हो क्ल्यापिङ थेरापी। ताली बजाएर गरिने यो therapy.
Clapping hand, more than more.
no no no, यो ताली होइन, यो त नेताले भाषण गर्दा बजाउने ताली हो। थेरापी भिन्नै हुन्छ। पहिला हातलाई सिधा गर्नुहोस्, दुईटा हातलाई सिधा गर्नु होला बिल्कुल। ताली बजाउने बेला नि मेरो मित्र यो हत्केलो मात्रै पड्किनुपर्छ। मैले पहिला पनि भन्छु, वेट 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 वेट, हत्केलो मात्रै पड्किनुपर्छ, औँलाहरू छैनु हुँदैन। ताली बजाउँदा हात सिधा भएर बज्नुपर्छ, यसरी बजाउनु हुँदैन यदि थेरापी गर्ने हो भने। र यो ताली मेरो मित्र एक डोज बजाउनुपर्छ, एक डोज हुन्छ यसको पनि, सिटामलको डोज हुन्छ हो, प्यारासिटामलको।
डोज हुन्छ, त्यस्तै गरेर तालीको पनि डोज हुन्छ। र एक डोज भनेको कम्तीमा पनि 50 जोड हुन्छ। 50 जोड ताली बजाउनै पर्छ, होइन भने आधा सिटामोल खाए जस्तो हुन्छ। टाउको पनि दुख्न ठिक पनि हुँदैन, मुख पनि तितो हुन्छ। हो। र अर्को कुरो मेरो मित्र, यो एक दिन दुई दिन बजाउने चिज होइन, धेरै दिन नसके पनि कम्तीमा 28 दिन बजाउनै पर्छ। बिहान उठ्दा बित्तिकै पूर्वतिर फर्केर।